आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
कुनै समय सिने क्षेत्रमा एकछत्र राज गरेका राजेश हमाल हालै मात्र जन्मथलो पाल्पाको तानसेन पुगे। 2021 जेठमा पाल्पाको तानसेन स्थित साबिकको बराङ्दीमा जन्मिएका राजेश हमाल 60 वर्षपछि आफ्नो जन्मथलो पुगेका हुन्। उनले आफ्नो जन्मथलोमा आफ्ना फ्यान र शुभेच्छुकको भीड र मिठो स्वागत सत्कार पाए, तर आफ्ना ठ्याक्कै आफन्ती भने एकजना मात्रै भेटे। राजेश हमालले स्थानीयसँग आफ्नो परिवार र आफन्तीहरूबारे सोधीखोजी गरे। स्थानीय चन्द्रबहादुर राणाले राजेश हमाललाई उनको पुर्ख्यौली घर किन्नेहरूका बारेमा जानकारी दिए।
यसैको
दुई दाजुभाइहरू, दुईटा सदिया हजुर, यो पुरै ठकुरीहरूको दुइटै।
राते र लङ्गुर।
अब भन्दाखेरि त्यसरी भनिन्थ्यो कि
भन्नाले तीन भाइ होइछ नि त उहाँहरू, एक भाइको यहाँ, एक भाइ पर, एक भाइ माथि।
राजेश हमालसँगै थिए पुराना नायक धीरेन शाक्य पनि। धीरेनको जन्मथलो पनि पाल्पाको तानसेन नै हो। राजेश र धीरेनले आफ्नो जन्मथलोसँगै पाल्पा दरबार र स्थानीय बजार घुमेर सिङ्गो दिन बिताए।